हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले सामान्य ज्ञान अन्तर्गत समसामयिक ज्ञानबाट सोध्न सक्ने 50 महत्त्वपूर्ण प्रश्न लिएर म हजुरहरू सामु उपस्थित भएको छु। आज मैले तपाईहरूलाई उपलब्ध गराउने सबै प्रश्नहरू निकै नै महत्त्वपूर्ण र सम्भावित छन्। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। प्रश्न 1, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको जहाज काठमाडौँमा कहिले दुर्घटना भयो? निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न हो यो। र साथीहरू, यसको सही उत्तर हो विक्रम सम्वत 2081 साउन 1 गते। जहाजमा 19 यात्रु सवार हुनुहुन्थ्यो भने 18 जनाको दुखद निधन पनि भयो। प्रश्न 2, प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा कहिले नियुक्त हुनुभयो? र साथीहरू, यसको सही उत्तर हो विक्रम सम्वत 2081 असार 30 गते र असार 1 गते शपथ ग्रहण गर्नुभयो। राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने व्यवस्था हुन्छ। प्रश्न 3, नेपाल सरकारले सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा कहिले गर्यो? यो निकै नै सम्भावित र महत्त्वपूर्ण प्रश्न हो र यसको सही उत्तर हो विक्रम सम्वत 2080 चैत्र 30 गते। प्रश्न 4, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? र यसको सही उत्तर हो रिन्जन फुन्जोक लामा। प्रश्न 5, राष्ट्रिय धान दिवस 2081 को नारा के थियो? र यसको सही उत्तर हो जलवायु मैत्री कृषि, धान उत्पादनमा समृद्धि। प्रत्येक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाइन्छ। प्रश्न 6, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? र यसको सही उत्तर हो 2081 वैशाख 1 गतेबाट। प्रश्न 7, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि विजेता को हुन्? निकै नै सम्भावित र महत्त्वपूर्ण प्रश्न हो यो। र यसको सही उत्तर हो करण परियार। प्रश्न 8, नारायणगढ मुगलिन सडकको सिमतालमा 65 जना यात्रु सवार दुईवटा बस कहिले दुर्घटना भएका हुन्? निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न। र यसको सही उत्तर हो विक्रम सम्वत 2081 असार 28 गते। प्रश्न 8, नेपालको पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? सही उत्तर हो तेह्रथुमको चुहान डाँडा। प्रश्न 10, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम बेगको मृत्यु कहिले भयो? निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न यो पनि हो। र यसको सही उत्तर हो विक्रम सम्वत 2081 साउन 2 गते। प्रश्न 11, युरोकप 2024 को उपाधि कुन देशले जितेको हो? र यसको सही उत्तर हो स्पेन। इङ्ल्यान्ड भने उपविजेता भएको थियो। प्रश्न 12, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतियौँ स्थानमा छ? निकै नै महत्त्वपूर्ण प्रश्न। र यसको सही उत्तर हो 95औँ स्थानमा छ दिगो विकास प्रतिवेदनमा भने भ्रष्टाचार सूचाङ्कमा 108औँ, विश्व खुसी सूचाङ्कमा 93औँ, आर्थिक स्वतन्त्रता सूचाङ्कमा 130औँ, हेन्ली पासपोर्ट सूचाङ्कमा 103औँ, दिगो विकास सूचाङ्कमा 95औँ, विश्व शान्ति सूचाङ्कमा 80औँ र प्रेस स्वतन्त्रता सूचाङ्कमा 74औँ स्थानमा छ। निकै नै महत्त्वपूर्ण, बारम्बार लोकसेवाले सोध्ने गर्दछ। प्रश्न 13, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्लाका रूपमा घोषणा कहिले भए? निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न। धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्लाका रूपमा घोषणा कहिले भए? र यसको सही उत्तर हो विक्रम सम्वत 2081 असार 25 गते। प्रश्न 14, कोपा अमेरिका 2024 को उपाधि विजेता राष्ट्र कुन हो? निकै नै सम्भावित प्रश्न। र यसको सही उत्तर हो अर्जेन्टिना र कोलम्बिया उपविजेता भएको थियो। प्रश्न 15, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औँ राष्ट्र कुन हो? र यसको सही उत्तर हो किरिबाटी। सन् 2024 जुलाई 18मा दौत्य सम्बन्ध कायम भएको थियो। निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न। प्रश्न 16, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? यो क्रिकेटसँग सम्बन्धित प्रश्न हो र यसको सही उत्तर हो नेपाल। प्रश्न 17, विश्व जनसङ्ख्या दिवस 2024 को नारा के थियो? र यसको सही उत्तर हो युवामा लगानी गरौँ, इन्भेस्ट इन युथ। र प्रत्येक वर्ष जुलाई 11 मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ। प्रश्न 18, लभ 30 केसँग सम्बन्धित छ? यो निकै नै महत्त्वपूर्ण र लोकसेवाले हालचाल नै सोधेको प्रश्न पनि हो। लभ 30 केसँग सम्बन्धित छ? र यसको सही उत्तर हो सडक सुरक्षा। प्रश्न 19, सुरक्षा परिषदको नयाँ सदस्यतामा निर्वाचित 5 राष्ट्रहरू कुन कुन हुन्? निकै नै महत्त्वपूर्ण प्रश्न। र अब हामीहरू देख्न सक्छौँ सुरक्षा परिषदको नयाँ सदस्यमा निर्वाचित 5 राष्ट्रहरू Algeria, Guyana, Sierra Leone, Korea गणतन्त्र दक्षिण कोरिया र स्लोभेनिया हुन्। प्रश्न 19, PNG Papua new गुनियामा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? र यसको सही उत्तर हो सन् 2024 मे 25। प्रश्न 20, नेपालकी पहिलो महिला फिफा रेफ्री को हुन्? र यसको सही उत्तर हो कल्पना शर्मा। प्रश्न 21, नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रम पदमा कहिले चयन भएका हुन्? प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? र यसको सही उत्तर हो सन् 2024 जुन 7 मा र जुन 9 मा शपथ ग्रहण गरेका हुन्। प्रश्न 22, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? र यसको सही उत्तर हो सलिना। प्रश्न 23, धनकुटाको भैडेटारमा निर्माण सम्पन्न भएको स्काई वाक टावर कहिलेदेखि सञ्चालनमा आएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2081 श्रावण 11 गतेबाट सञ्चालनमा आएको हो। प्रश्न 24, मदन पुरस्कार 2080 का लागि छनौट भएका कृति कुन कुन हुन्? निकै नै महत्त्वपूर्ण प्रश्न। यो कृति कुन लेखकको हो भनेर पनि सोध्ने गर्दछ, बारम्बार लोकसेवाले सोध्ने गर्दछ। तपाईहरूले अध्ययन गर्नुहोला, स्क्रिनसट गर्नुहोला यसलाई। प्रश्न 25, नेपालकी पहिलो महिला मुख्य सचिवमा लीलादेवी गौतौला कहिले नियुक्त हुनुभयो? प्रश्नबाट नै थाहा भयो नेपालको पहिलो महिला मुख्य सचिव लीलादेवी गौतौला हुनुहुन्छ भने उहाँ कहिले नियुक्त हुनुभयो? र यसको सही उत्तर हो विक्रम सम्वत 2081 श्रावण 10 गते। प्रश्न 26, यङ एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्ति को हुन्? र यसको सही उत्तर हो केपी खनाल, सरसफाई अभियन्ता हुनुहुन्छ केपी खनाल। प्रश्न 27, पैसाको उडान नामक कृतिका लेखक को हुन्? पैसाको उडान नामक कृतिका लेखक को हुन्? र यसको सही उत्तर हो डाक्टर रविन्द्र समीर। प्रश्न 28, हेमराज पहाडी पुरस्कार 2080 कसलाई प्रदान गरियो? र यसको सही उत्तर हो साहित्यकार सरुभक्त। प्रश्न 29, हाल नेपालमा पर्यटकको औसत बसाई कति दिन छ? र यसको सही उत्तर हो 12 दिन। प्रश्न 30, कार्जिकिस्तानको राष्ट्रिय प्रतीक कुन हो? र यसको सही उत्तर हो हिउँ चितुवा। प्रश्न 31, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हो मार्च 8। प्रश्न 32, कतारी राजा अमीर शेख तामिमले नेपाल प्रस्थान कहिले गर्नुभयो? नेपाल भ्रमण कहिले गर्नुभयो? र यसको सही उत्तर हो विक्रम सम्वत 2081 वैशाख 11 गते। प्रश्न 33, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? र यसको सही उत्तर हो मालदिप्स। प्रश्न 34, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजय भएको छ? र यसको सही उत्तर हो सन् 2024 देखि 2026 सम्मको लागि 3 वर्षको लागि नेपाल संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजय भएको छ। निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न हो। तनहुको आबुर खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भागिनी सम्बन्ध कहिले कायम भएको हो? निकै नै सम्भावित प्रश्न। र यसको सही उत्तर हो विक्रम सम्वत 2081 वैशाख 12 गते।
प्रश्न 36, गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको हो? निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न। विक्रम सम्वत 2081 वैशाख 4 गते गजलकार प्रकट पङ्गेनीको निधन भएको हो। प्रश्न 37, सन् 2024मा मनाइएको अर्थ डेको नारा के थियो? र यसको सही उत्तर हो प्लानेट भर्सेस प्लास्टिक। प्रत्येक वर्ष अप्रिल 22मा अर्थ डे मनाइन्छ। प्रश्न 38, अस्त्र कसको कृति हो? यो पनि निकै महत्त्वपूर्ण छ र यसको सही उत्तर हो बालेन शाह। बालेन शाह सम्बन्धित प्रश्न लोकसेवाले दुई पटक सोधिसकेको छ, फरक फरक प्रश्न, र यो पनि नसोध्ला भन्न सकिँदैन, निकै नै महत्त्वपूर्ण र सम्भावित प्रश्न हो। प्रश्न 39, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार कसलाई प्रदान गरियो? र यसको सही उत्तर हो डाक्टर सन्दुक रुइत। प्रश्न 40, पोखरालाई नेपालको पर्यटकीय राजधानी कहिले घोषणा गरियो? निकै नै महत्त्वपूर्ण प्रश्न। विक्रम सम्वत 2080 चैत्र 4 गते। प्रश्न 41, काभा महिला भलिबल प्रतियोगिता कुन देशले जित्यो? र यसको सही उत्तर हो भारत। नेपाल उपविजेता भएको थियो। बङ्गलादेशका वर्तमान अन्तरिम गभर्नमेन्ट लिडर को हुन्? शेख हसिनाले बङ्गलादेश छाडिसकेपछि अहिले बङ्गलादेशको अन्तरिम सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ मोहम्मद युनुस। प्रश्न 43, सन् 2024 को ओस्कार अवार्ड विजेता सर्वोत्कृष्ट चलचित्र कुन हो? बारम्बार सोधेको प्रश्न लोकसेवाले समसामयिकबाट, र यसको सही उत्तर हो ओपनहाइमर। प्रश्न 44, सन् 2024 को ओलम्पिक खेल आयोजना गर्ने देश कुन हो? र यसको सही उत्तर हो फ्रान्स। पेरिसको फ्रान्समा 2024 को ओलम्पिक खेल सञ्चालन भइरहेको छ अहिले। तपाईहरूले ओलम्पिकबाट अब तपाईँहरू एक हप्तासम्म जस्तो अनुसन्धान सूचक नेपाल टेलिकमको तयारी गर्ने साथीहरूले चाहिँ ओलम्पिकको मेडल सम्बन्धी खासै पढ्नुपर्छ जस्तो मलाई लाग्दैन, तर यो कुन देशमा आयोजना हुँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ। प्रश्न 45, एसिसी महिला एसिया T20 cup उपाधि कुन देशले जित्यो? र यसको सही उत्तर हो श्रीलङ्का र भारत उपविजेता भएको थियो। प्रश्न 46, पुरुष T20 विश्वकप उपाधि कुन देशले जित्यो? निकै नै महत्त्वपूर्ण छन् यी खेलकुदबाटका प्रश्न पनि, तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला, कन्फ्युज चाहिँ नहुनुहोला। र पुरुष T20 विश्वकप उपाधि 2024 भारतले जितेको हो भने उपविजेता साउथ अफ्रिका भएको हो। प्रश्न 47, मिस नेपाल इन्टरनेसनल 2024 कसले जित्नु भएको हो? र यसको सही उत्तर हो आसमा कुमारी केसी। प्रश्न 48, नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो? विक्रम सम्वत 2081 वैशाख 3 गते नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेक थ्रु गर्नुभएको हो। प्रश्न 49, अर्थशास्त्रमा सन् 2023 को नोबेल पुरस्कार कसले प्राप्त गर्नुभएको हो? बारम्बार शाखा अधिकृत नायब सुब्बा लगायत विभिन्न सेवाका परीक्षामा लोकसेवाले सोधिराखेको छ यो प्रश्न। अर्थशास्त्रमा सन् 2023 को नोबेल पुरस्कार कसले प्राप्त गर्नुभएको हो? र यसको सही उत्तर हो क्लाउडिया गोल्डन। र आजको यस भिडियोको 50औं प्रश्न, अन्तिम प्रश्न, नवौं राष्ट्रिय योग दिवसको नारा के थियो? गरौँ योग रहौँ निरोग। प्रत्येक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। र साथीहरू, यो सँगसँगै आजको हाम्रो यो भिडियो एन्ड भएको छ। अनुसन्धान सूचकलाई सम्भवतः यो मेरो अन्तिम भिडियो हुनसक्छ। तपाईहरूलाई आफ्नो परीक्षाको धेरैभन्दा धेरै शुभकामना छ र अब योभन्दा मैले अन्य भिडियो बनाउँदिनँ अनुसन्धान सूचकलाई। र यति भन्दै मैले आजको यस भिडियोलाई अन्त्य गर्छु। तपाईहरूको समय शुभ रहोस्। धन्यवाद।